सो हेलो एभ्रिवान, आजको हाम्रो यो भिडियो चाहिँ खास गरी सैन्य तयारी गरिरहनुभएका हाम्रा साथीहरूलाई चाहिँ मैले यो भिडियो आजको प्रस्तुत गरेको छु। यो भिडियो चाहिँ 2082 सालमा चाहिँ सैन्यलाई सोधिएको चाहिँ इङ्ग्लिसको भिडियो रहेको छ। यो इङ्ग्लिसमा सोधिएको क्वेसनको चाहिँ भिडियोको आज मैले सोलुसन तयार गरेको छु। अनि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भनेदेखि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले कन्ट्याक्ट नम्बर दिएको छु। ल अब चाहिँ कन्ट्याक्ट क्वेसनतिर जाऊँ है त हामी। I need pen to write, हामीलाई चाहिँ यहाँबाट आर्टिकल चुज गर्नुपर्नेछ। A and the no article, यहाँमध्ये हामीलाई आर्टिकल चुज गर्नुपर्नेछ। अब कुन चाहिँ आर्टिकल हुन्छ त भन्दाखेरि हामीले फोकस गर्नुपर्ने चाहिँ के भन्दाखेरि चाहिँ हामीले के कुरामा फोकस गर्नु पर्यो भन्दाखेरि चाहिँ आर्टिकलमा चाहिँ के कुरामा फोकस गर्नु पर्यो भन्दाखेरि आर्टिकलमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो पछाडिको जुन यो पेन्सिल छ यसको आधारमा चाहिँ हामीले आर्टिकल राख्ने हो अगाडि। जुन पछाडि आर्टिकल भनेको चाहिँ नाम अथवा सर्वनामको अगाडि राख्ने गरिन्छ। अनि त्यो हुँदाखेरि चाहिँ यो पेन्सिलको अगाडि चाहिँ हामीले आर्टिकल राख्ने हो। पेन्सिललाई आधार मानेर चाहिँ हामीले आर्टिकल राख्नुपर्ने हुन्छ। अब यसमा सजिलो तरिका छ तपाईँहरूलाई, कदेखि ग्यासम्ममा आयो भने अ लाग्छ, अदेखि अमसम्ममा आयो भने एन लाग्छ। जस्तै गरी यो पेन्सिलको अगाडि प्रोनाउन्स गर्दाखेरि प आयो होइन, पेन्सिलको अगाडिको प आयो भनेपछि यसमा हामीले सजिलैसँग के बुझ्नु पर्यो, यसमा चाहिँ अ लाग्ने रहेछ भनेर यसको एन्सर चाहिँ हामीले अ लेख्नु पर्यो है। यसमा चाहिँ अ लाग्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी अर्कोमा हेर्नु यहाँ, he is dash honest boy, he is dash honest boy भनेको छ। मैले अघि पनि भनेको थिएँ, अदेखि अमसम्म लाग्यो भने एन लगाउने अगाडि उच्चारण गर्दाखेरि, कदेखि ग्यासम्म अगाडि उच्चारण गर्दाखेरि आयो भने चाहिँ अ लगाउने भनेको थिएँ। अब अनेस्टलाई हामीले कसरी प्रोनाउन्स गर्छौँ भन्दाखेरि अनेस्टलाई हामीले हनेस्ट भनेर प्रोनाउन्स गर्दैनौँ है, यसलाई अनेस्ट भनेर प्रोनाउन्स गर्छौँ। अनेस्ट भनेर प्रोनाउन्स गर्दाखेरि अ आउँछ अगाडि, अगाडि अ आउने बित्तिकै यसको एन्सर के हुन्छ भन्दाखेरि एन हुने भयो। यसको एन्सर अ आएको अ आयो यसमा, त्यही भएर यसको एन्सर एन हुने भयो। अब त्यसै गरी अर्को प्रश्नमा हेरौँ, he is dash boy in the class, he is dash boy in the class भन्दाखेरि यसमा चाहिँ अब के लाग्छ भन्दाखेरि तपाईँहरूलाई यो टलेस्ट जुन कुरा आएको छ यो कुराले गरेर चाहिँ यहाँ फरक खालको कुरा तपाईँहरूले बुझ्नुपर्छ। यो टलेस्ट, स्मलेस्ट, सर्टेस्ट भन्ने कुराहरू जति पनि कुराहरू हुन्छन् त्यसमा चाहिँ हामीले यी चाहिँ सुपरलेटिभ डिग्री भनेर हामीले पढ्नुपर्छ फाल्टै। यो सुपरलेटिभ डिग्रीमा चाहिँ जहिले पनि द लाग्छ भनेर बुझ्नुपर्छ तपाईँहरूले, जहिले पनि सुपरलेटिभ डिग्रीमा चाहिँ द लाग्छ भनेर बुझ्नुपर्छ। यो टलेस्ट, थिनेस्ट, हाइएस्ट यस्तो कुरा भनेको चाहिँ सुपरलेटिभ डिग्री हुन्, त्यसमै चाहिँ द लाग्छ। He is the tallest boy in the class, त्यस्तो कुराहरू यसमा लाग्ने भयो, ठिक छ। अब त्यसै गरी 44 को क्वेसन हेर्नु पर्दाखेरि चाहिँ you have to go school dash time, you have to go school dash time भनेको छ। यसमा चाहिँ के लाउनु पर्ने हुन्छ भन्दाखेरि यो चाहिँ प्रिपोजिसन लाउने हो हामीले। You have to go school dash time भनेको छ। यसमा हामीले के लाउनु मिल्यो, अन टाइम। यसमा हामीले अन टाइम लाउनु पर्ने हुन्छ, त्यही भएर यसको एन्सर चाहिँ हाम्रो अन हुन्छ है त। अनि त्यसपछि 45 नम्बरको प्रश्नमा हेर्नुहोस्। 45 नम्बरमा के छ भन्दाखेरि he went to Biratnagar, he went to Biratnagar भनेर आएको छ। यसमा नि प्रिपोजिसन युज गर्नुपर्ने छ। अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ बाई हुन्छ। अब बाई कसरी हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब यो भेहिकलहरूको कुराहरू आउँदाखेरि चाहिँ हामीले प्राय बाई युज गर्छौँ है। अनि ऊ चाहिँ के को माध्यमबाट गयो त, बसको माध्यमबाट चाहिँ विराटनगर पुग्यो, माध्यम जनायो, त्यही भएर पनि यसमा बाई हुने भयो। यसमा पनि प्रिपोजिसनको क्वेसन थियो। र अब 46 नम्बरमा हेर्नु, 46 नम्बरमा यहाँ के भनिएको छ भन्दाखेरि what is the plural form of the dish, what is the plural form of the dish, disco चाहिँ प्लुरल फर्म के हो त भनेर हामीलाई यहाँ सोधेको छ। हामीलाई डिसको प्लुरल फर्म के हुन्छ त भन्दाखेरि चाहिँ डिसेस हुन्छ है। डिसको प्लुरल फर्म डिसेस हुन्छ, DISHES dishes हुन्छ, सेकेन्डको डिसेस हुन्छ, थ्रीको होइन बीको हुन्छ है, DISHES dishes हुन्छ, डबल एस हुँदैन, सिङ्गल एस मात्र हुन्छ। यसको एन्सर DISHES disco plural form, बुझ्नुभयो। त्यसपछि choose the correct option भनेको छ। अनि she dash the bus every day, she dash the bus every day, यसमा हाम्रो के हुन्छ भन्दाखेरि she takes the bus every day हुन्छ है। She takes the bus every day. उनले सधैँ बस लिने गर्छिन् भन्ने कुरो, she takes the bus every day भन्ने कुराहरू चाहिँ यो हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी यहाँ 48 नम्बरमा हेर्न सक्नुहुन्छ, he came here by bus is in the tense. यो चाहिँ कुन कालमा छ भनेर हामीलाई प्रश्नले सोधेको छ, कुन चाहिँ टेन्समा छ यो भनेर सोधेको छ, होइन त? He came here by bus यो कुन चाहिँ उमा छ भन्दाखेरि यो सिम्पल पास्टमा छ। यो सिम्पल पास्टमा कसरी छ भन्नुहुन्छ भन्दाखेरि केम भनेको भर्ब टू हो, केम भनेको भर्ब टूको हो। यो हामीले फर्मुलामा स्ट्रक्चरहरू पढ्नुपर्ने हुन्छ यसको लागि चाहिँ। अनि he came here by bus भन्दाखेरि चाहिँ यो केम भर्ब टूको रूपमा आएको छ अथवा पास्टमा भइसकेको कुराको रूपमा आएको छ यो केमले चाहिँ। अनि त्यो भएको कारणले चाहिँ सिम्पल पास्ट हुन्छ है यसको, ठिक छ। त्यसपछि अब हेर्नु 49मा चाहिँ हेर्नु, what is the singular form of the leaves. यहाँ हामीलाई 46मा प्लुरल फर्म सोधेको थियो, 46मा हामीलाई प्लुरल फर्म सोधेको थियो भनेदेखि चाहिँ यहाँ 49मा चाहिँ हामीलाई सिङ्गुलर फर्म सोधेको छ। लिफको सिङ्गुलर फर्म चाहिँ के हुन्छ भनेर सोधेको छ। लिप्सको सिङ्गुलर फर्म चाहिँ के हुन्छ त भन्दाखेरि यो लिफ हुन्छ है, यो लिफ हुन्छ, यो लिफ सिङ्गुलर फर्म हो। त्यसकै प्लुरल फर्म चाहिँ यो एलइएभिएस लिभ हो, त्यसकै प्लुरल फर्म चाहिँ यो एलइएभिएस लिभ हो, ठिक छ। त्यो हुँदाखेरि चाहिँ अब अर्को हेर्नुहोस्, he played madal, he played madal, this sentence is in the, यो पनि यसमा नि काल सोधेको छ, कुन कालमा छ, कुन टेन्समा भनेर यो क्वेसन हामीलाई सोधेको छ है। यसको पनि के हुन्छ भन्दाखेरि सिम्पल पास्टमै छ है, यो सेन्टेन्स पनि सिम्पल पास्टमै छ, यसमा पनि सिम्पल पास्टमै he played मादल भनेर भनिएको छ, यो पनि सिम्पल पास्टमै रहेको छ। यसमा चाहिँ के भएको छ भन्दाखेरि सब्जेक्ट आएको छ, सुरुमा सब्जेक्ट आएको छ, त्यसपछि भर्ब टू आएको छ, त्यसपछि अब्जेक्ट आएको छ। यो माथिको प्रश्नमा यही भएको छ, सब्जेक्ट आएको छ, भर्ब टू आएको छ, त्यसपछि अब्जेक्ट आएको छ। यति आउने बित्तिकै के हुन्छ भन्दाखेरि सिम्पल पास्टमा हुन्छ। यो हामीले स्ट्रक्चर, तपाईँहरूले स्ट्रक्चर पढ्नुपर्ने हुन्छ है त। तपाईँहरूलाई सोधेको प्रश्न चाहिँ यति 10वटा, इङ्ग्लिसबाट चाहिँ यति 10वटा प्रश्न सोधेको रहेछ। हामीले हाम्रो युट्युब च्यानलमा विभिन्न सब्जेक्ट अनुसार जिकेको हालिदिएको थियौँ, हामीले नेपालीको नि उपलब्ध गराइदिएको छौँ। अहिले म इङ्ग्लिसको भिडियो नि अब तपाईँहरूलाई उपलब्ध गराइदिएको छु। योबाट चाहिँ तपाईँहरूले कसरी हुँदो रहेछ भन्ने, यसको एन्सर के हो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यहाँबाट जान्न सक्नुहुन्छ। तपाईँहरूलाई केही जिज्ञासा छ, अलिक केही डाउट छ भनेदेखि कमेन्ट गर्न नि सक्नुहुन्छ, अथवा क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू भने पनि हामीलाई सम्पर्क गर्न सक्ने हुन्छ। यहाँ हामीले वाट्सएप नम्बर पनि तपाईँहरूलाई राखिदिएको छौँ। सैन्यको क्लास चाहिँ हाम्रो धमाधम भइरहेको छ, त्यसको लागि चाहिँ अब तपाईँहरूसँग धेरै टाइम पनि छैन। अब तपाईँहरूले सैन्यको क्लास सकेसम्म चाँडो चाहिँ जोइन गर्नुहोला, त्यही भएर तपाईँहरूलाई पनि प्रिपेयर गर्ने टाइम हुन्छ। ल, आजको भिडियोमा चाहिँ मैले यति नै लिएर आएको छु। हस्, thank you everyone.